इजरायली अधिकारीले परिवारजनलाई भने विपिन जोशी जीवित छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दियो उचित पारिश्रमिक उपलब्ध गराउन निर्देशन। उदयपुरमा सर्पको टोकाइबाट एकजनाको मृत्यु। सुपर सिक्समा नेपालले कतारसँग खेल्दै। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। इजरायली अधिकारीले परिवारजनलाई सम्पर्क गरेर 2 वर्ष अघि हमासको कब्जामा रहेका विपिन जोशी जीवित नभएको जानकारी दिएका छन्। आज इजरायली प्रधानमन्त्री कार्यालयका अधिकारी इजरायली सेनाको कमान्डरले अमेरिकामा रहेका आमा र बहिनीलाई तथा नेपालमा रहेका आफन्त किशोर जोशीलाई यो जानकारी दिएको इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले टेलिफोनमा जानकारी दिए। हमास समूहले उनलाई किबुज आलुमिमबाट 2080 असोज 23मा अपहरण गरेको थियो। उनी सोही वर्ष मङ्सिरसम्म जीवित रहेको भिडियो सार्वजनिक भएको थियो। हमास समूहले आज उसको कब्जामा रहेका 20 जनालाई इजरायल समक्ष हस्तान्तरण गर्दैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पताल, मेडिकल कलेज तथा स्वास्थ्य संस्थालाई चिकित्सक, नर्स र अन्य स्वास्थ्य कर्मीहरूलाई उचित पारिश्रमिक र सुविधा उपलब्ध गराउन निर्देशन दिएको छ। संस्थाहरूले सरकारले तोकेको न्यूनतम तलब अनुसार पारिश्रमिक दिनुपर्ने, अतिरिक्त कामको लागि भत्ता उपलब्ध गराउनु पर्ने, कर्मचारीसँग अनुबन्ध प्रयोग गर्ने, मूल प्रमाणपत्र फिर्ता गर्ने, बैंक मार्फत तलब दिने र योग्य नियुक्ति पत्र जारी गर्ने व्यवस्था अपनाउनु पर्ने उल्लेख गरिएको छ। मन्त्रालयले यसलाई तत्काल लागू गर्न र कार्यान्वयनको व्यवस्था रिपोर्ट गर्न निर्देशन दिएको छ। उदयपुरको चौदण्डीगढी 7मा सर्पको टोकाइबाट एकजना वृद्धको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय बेलटारका प्रहरी निरीक्षक बबिन राईले सर्पको टोकाइबाट चौदण्डीगढी नगरपालिका 7 प्रगति टोल बस्ने 75 वर्षीय भगवती बन्जाराको मृत्यु भएको जानकारी दिए। नगर अस्पतालले उपचार गर्न नसकेपछि गाईघाट भुल्के स्थित आर्मी क्याम्पले नसकेपछि त्यहाँबाट पनि जिल्ला अस्पताल र जिल्ला अस्पतालले आइसियुमा राख्नुपर्छ भनेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको थियो। उनले भने धरान लैजाँदा धेरै ढिलो भइसकेको थियो। धरानमा उपचारको क्रममा आइतबार साँझ उहाँको मृत्यु भएको छ। ओमानमा जारी आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले कतारसँग खेल्दैछ। खेल अल अमेरत स्थित ओमन क्रिकेट एकाडेमी टर्फ 1मा बेलुका 8:45 बजे सुरु हुनेछ। नेपालले सुपर सिक्समा आइतबार युएईलाई हराइसकेको छ। नेपालले 1 रनको रोमाञ्चक जित निकालेको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।